ऱ्याङ्किङ अर्डरबाट हामी सुरु गर्छौँ। यो भर्बल रिजनिङको इम्पोर्टेन्ट च्याप्टर हो है, ऱ्याङ्किङ अर्डर भन्ने। अब ऱ्याङ्किङ अर्डरमा तिनवटा कुरा ऱ्याङ्क भन्ने थाहा हुनुपर्छ तपाईँले। ऱ्याङ्क भनेको यतिौँ स्थान भन्छ। ऱ्याङ्क भनेको के हो अरे? यतिौँ स्थान। ऱ्याङ्क भनेको यन्थ स्थान, यतिौँ स्थानमा छ भनेर ऱ्याङ्क हो। जस्तै म यो लाइनमा सुरुबाट भन्नु भने यसलाई तपाईँले सुरु लेख्ने है साथीहरू, यसलाई सुरु लेख्ने, यसलाई के लेख्ने? अन्तिम लेख्ने। सुरुबाट भनौँ भने यसलाई लेख्ने सुरुबाट, अन्तिमबाट भन्यो भने यसलाई अन्तिमबाट लेख्ने। ऱ्याङ्क भने सुरुबाट नौ स्थानमा छु भन्यो भने 9 नम्बर मेरो ऱ्याङ्क हो। कन्सेप्टै बुझ्नुहोस्, यो नाइन्थ पोजिसन भने के हो? ऱ्याङ्क हो। यो 9 स्थानमा छ भन्नुको अर्थ, जस्तै यहाँ राम छ, यो राम यताबाट 9 स्थानमा छ भनेर मैले भने तपाईँहरूलाई। यो राम यताबाट 9 स्थानमा छ भन्नुको अर्थ के हो भन्दाखेरि रामभन्दा यता चाहिँ 8 जना छन्। कतिजना छन् यतातिर? 8 जना छन्। रामभन्दा यता 8 जना छन् र राम चाहिँ 9 नम्बरमा छ। राम कति नम्बरमा छ? 9 नम्बर। कुनै पनि लाइनमा अथवा रोमा भन्छ कि क्वेसनले, लाइनमा अथवा रोमा भन्यो भने सुरुबाट भन्यो भने यता तपाईँको लेफ्ट साइड सुरु र राइट साइड अन्तिम। सुरुबाट भन्यो भने यताबाट जाने, यो कुरा क्लियर। अनि दायाँ र बायाँ भनौँ भने बायाँ अथवा लेफ्ट भनौँ भने यो साइड लेफ्ट हो तपाईँको, लेफ्टबाट भनौँ भने यताबाट जाने, राइटबाट भनौँ भने यताबाट आउने। तपाईँले हिसाब गर्न सजिलो हुन्छ है, राइटबाट भनौँ भने यताबाट आउने। अब म कुनै लाइनमा 100औँ स्थानमा छु, 100 नम्बरमा छु भन्नुको अर्थ के हो? म 100औँ नम्बरमा छु भन्नुको अर्थ मभन्दा अगाडि 99 जना छन् र म चाहिँ 100औँ नम्बरको मान्छे मै हो भने हो। मभन्दा अगाडि 99 जना छन् र म कतिौँ नम्बरको मान्छे हो? 100 नम्बरको मान्छे हो भनेर बुझ्नुपर्छ। तपाईँलाई मैले एकदमै बेसिक छ, किनकि तपाईँहरूको इक्जाम मक्सिरा हुन्छ। हामी यो बेसिक रूपमा दिनको 1 घन्टा मात्र पढ्ने क्लास हो, त्यही भएर साधारण कुरादेखि गाह्रो कुरासम्म सिकाउँछु है। एभ्री च्याप्टर हामी 2-3 दिन पढ्छौँ, यो कुरा ख्याल गर्नु डिटेलमा के एकचोटि पढेपछि कहीँ कन्दा कहीँ पढ्न जानु नि परेन। नआएका क्वेसनहरू हामी डिस्कस गर्दै जान्छौँ, नबुझेसम्म पढ्छौँ। तपाईँले रेकर्डेड भिडियोहरू पनि हेर्न सक्नुहुन्छ पछि। ल, 9 जना छन्, यति मात्र भने मैले। ऱ्याङ्किङ अर्डरमा मेन यही हो है। ऱ्याङ्किङ अर्डरमा ऱ्याङ्क भनेको कतिौँ स्थान भने हो। म यति हो, जस्तै म क्लासमा सेकेन्ड भएँ भने मभन्दा अगाडि एकजना छ, म चाहिँ दोस्रो नम्बरको मान्छे। सेकेन्ड भयो भने त्यही हो। त्यो एकजना थिएन भने त म फर्स्टै हो नि त, सेकेन्ड भयो भने त्यही होइन। ल, अगाडि र पछाडिबाट, यो अगाडिबाट अथवा सुरुबाट अन्तिमबाट भने यता हो है। अब टोटल निकाल्न ध्यान दिएर हेर्नुहोस्, टोटल निकाल्न के गर्ने भन्दाखेरि टोटल निकाल्नु पर्यो भने राम अगाडिबाट, राम अगाडिबाट रामको स्थान प्लस पछाडि राम पछाडि राम पछाडि माइनस 1 गर्ने। टोटल निकाल्न राम अगाडिबाट कतिमा प्लस राम पछाडिबाट कतिमा माइनस 1। यदि तपाईँले टोटल कतिजना छन् भनेर निकाल्नु पर्यो भने टोटल निकाल्न एउटै मान्छे राम होइन, यहाँ राम अगाडि भनेपछि यता राम पछाडि नै हुनुपर्छ। यहाँ हरि अगाडि छ भने पछाडि हरि नै हुनुपर्छ। जसको भयो नि एउटा यस्तो ऱ्याङ्क, एउटा लाइनमा एउटा यस्तो ठाउँ खोज्नु पर्यो, त्यो ठाउँ अगाडिबाट कति नम्बरमा हो र त्यही ठाउँ पछाडिबाट कति नम्बरमा हो भनेर खोज्नुपर्छ। जस्तै यो लाइनमा यो ठाउँ, यो ए भन्ने ठाउँ सुरुबाट 12औँ नम्बरमा हो। सुरुबाट भनेपछि यताबाट, यो सुरुबाट 12औँ नम्बरमा हो र यही ए भन्ने ठाउँ अन्तिमबाट 25औँ नम्बरमा छ। ए सुरुबाट 12औँ नम्बरमा छ, यही ए भन्ने ठाउँ अन्तिमबाट कतिमा छ? 25औँ नम्बरमा छ। र टोटल निकाल्नु पर्यो भने के गर्ने? टोटल इक्वल टु 12 प्लस 25 माइनस 1 गर्ने। सुरुबाट ए र अन्तिममा फेरि बीको अन्तिम भएर हुँदैन, एकै अन्तिम चाहिन्छ। फेरि पनि भने यदि टोटल निकाल्नु पर्यो भने ए राम अगाडिबाट कतिमा, राम पछाडिबाट कतिमा माइनस 1, ए अगाडिबाट कतिमा, ए पछाडिबाट कतिमा माइनस 1। ल, 12 25 36 जना। यहाँ टोटल कतिजना रहेछन्? 36 जना रहेछन्। ल, जस्तै फेरि पनि हेरौँ है, सबैले बुझ्ने गरी। यो लाइन छ, यहाँ हरि छ, यो हरि अगाडिबाट 115औँ स्थानमा छ र हरि पछाडिबाट 230मा छ भने टोटल कतिजना भनौँ भने हरि अगाडिबाट 115, हरि नै पछाडिबाट 230, अगाडिबाट 115 पछाडिबाट 230 छ भने टोटल इक्वल टु 230 प्लस 115 माइनस 1 गर्ने कि 230 प्लस 115 माइनस 1। 230 र 1 4, 330 15 45, 345 माइनस 1, 345 माइनस 1 गर्दा कति भयो? 345 माइनस 1 गर्दा 344 जना। यहाँ जम्मा कतिजना रहेछन्? 344 जना रहेछन् भनेर हामी निकाल्न सक्यौँ होइन? हामीले बुझ्नुभयो। अब यसमा केही सोध्नु छ? यसमा कसैलाई केही पनि छैन। ल ल, यति मैले धेरै गाह्रो केही पनि भनेको छैन, ऱ्याङ्किङ अर्डरको यति चाहिँ तपाईँले जान्नुपर्छ है। केही सोध्नु छ भने भन्नु। ल बोर्ड अलिकति केही सोध्नु छ भने भन्नुहोस्। यसमा कसैलाई केही दुविधा समस्या केही छ भने चाहिँ क्लियरली सोध्ने। ल ऱ्याङ्क मैले जम्मा एउटा कुरा भने टोटल निकाल्नु पर्यो भने अगाडिबाट प्लस पछाडिबाट माइनस 1 गर्ने है। टोटल कतिजना छन् भनेर निकाल्नु पर्यो भने सुरुबाट कतिमा अन्तिमबाट कतिमा माइनस के गर्ने, 1 गर्ने है साथीहरू। ल अब मेटेँ, अब क्वेसनमा छ। अब मेन फर्स्ट कुरा यति हो, तपाईँलाई मैले के भने ऱ्याङ्क निकाल्न यो मेथड अफ प्रयोग गर्ने भने। अब यसरी टोटल निकाल्न, अब ऱ्याङ्क निकाल्नु पर्यो, कहिले काहीँ ऱ्याङ्क निकाल्नु पर्यो। टोटल लेख्नुहोस्, टोटल दिएर ऱ्याङ्क निकाल्न। नेक्स्ट यो कुरा बुझ्नु पर्यो, ऱ्याङ्क निकाल्न है। यो कुरा त बुझ्नु पर्यो नि त। सेकेन्डमा तपाईँले बेसिक कुरा भने क्वेसन केही पढाएकै होइन, टोटल दिएर ऱ्याङ्क निकाल्ने। यहाँनिर टल्क्यो होला, यहाँनिर ल टोटल दिएर ऱ्याङ्क निकाल्न आयो। प्रश्नले के भन्यो, टोटल दियो अनि ऱ्याङ्क निकाल्नुहोस् भनिदिन्छ कि कहिलेकाहीँ साथीहरू। टोटल दिएर ऱ्याङ्क निकाल्नुपर्ने कन्डिसन आयो क्वेसनमा। ल टोटल दियो ऱ्याङ्क निकाल भनेर सोधिदिन्छ। त्यस्तो बेला आयो भने के गर्ने भन्दाखेरि यहाँ एकदमै ल राम अगाडिबाट, मैले राम भन्ने मान्छेलाई लिएँ यहाँ बेसको रूपमा, राम अगाडिबाट कतिौँ नम्बरमा भनेर निकाल्नु पर्यो भने टोटलमा 1 जोडेर राम पछाडिबाट घटाइदिने, राम पछाडिबाट घटाइदिने। राम अगाडिबाट कतिौँ स्थानमा छ भनेर सोध्यो भने, राम अगाडिबाट कतिौँ नम्बरमा छ भनेर सोध्यो भने टोटलमा 1 जोडेर राम पछाडिबाट कतिौँ नम्बरमा छ त्यो घटाउने। अनि कहिलेकाहीँ राम पछाडिबाट कतिमा भन्छ, राम पछाडिबाट कतिमा छ भन्छ, राम पछाडिबाट कतिमा छ भन्नु भने टोटलमा 1 जोडेर राम अगाडिबाट घटाइदिने। ल राम अगाडिबाट घटाउने। ल दुईटा कुरा भने, राम पछाडिबाट कतिमा छ भन्यो भने टोटलमा 1 जोडेर राम पछाडि घटाइदिने, अगाडिबाट सोध्यो भने टोटलमा 1 जोडेर पछाडि घटाउने, पछाडिबाट सोध्यो भने टोटलमा 1 जोडेर अगाडि घटाउने। ऱ्याङ्क निकाल्नुपर्ने कन्डिसन आयो भने उदाहरणको लागि यो एउटा रो ध्यान दिएर हेर्नुहोस्, यहाँ 100 जना छन्, यहाँ कतिजना छन्, 100 जना छन्। अनि एउटा मान्छे छ, यो मान्छे चाहिँ यो पी सुरुबाट 18औँ स्थानमा छ, यो पी सुरुबाट कतिमा छ, 18औँ नम्बरमा छ भने पी चाहिँ अन्तिमबाट कतिमा भनेर सोध्छ कि पी अन्तिमबाट कतिमा भनेर सोध्नु पर्यो भने तपाईँले यो सेकेन्ड, यो दोस्रो कुरा ख्याल गर्ने। ऱ्याङ्क सोध्यो नि, टोटल सोध्यो त अहिले जसरी सोधेन। हामीलाई प्रश्नले के सोध्यो, ऱ्याङ्क सोध्यो, टोटल सोधेन। प्रश्नले ऱ्याङ्क कतिमा छ भनेर ऱ्याङ्क सोधेका कारणले मैले के गर्छु भन्नुहुन्छ भने पी पछाडिबाट निकाल्नु पर्यो भने म यस्तो गर्छु, पी पछाडिबाट निकाल्नु पर्यो भने टोटल भने कति, 100, टोटलमा 1 जोड्छु। अब यो मुखैले जोड्ने हो, फर्ममा लेखेर बस्ने होइन। 100मा 1 जोडेर के घटाउँछु, पी अगाडि, पी अगाडिबाट त 18 नम्बरमा छ, यो 18 नम्बरमा छ, 100 जना छन्, पछाडिबाट कतिमा भनेर सोधे हो, प्लस माइनस 18 गर्ने, 101 माइनस 18, 101 माइनस 18 83, कतिमा रहेछ 83, 83rd। बुझ्नु भयो होइन? ल नेक्स्ट, ल 53 जनाको रोमा, 9 बजे सुन्नु ल, जनाको रोमा हरि अगाडिबाट 27औँ स्थानमा छ, 27औँ स्थानमा छ भने हरि पछाडिबाट कति स्थानमा होला? 53 जनाको रोमा हरि अगाडिबाट 27औँ छ भने हरि पछाडिबाट कति स्थानमा? केही छ कसैले यसमा सोध्नु? दोस्रो एकदमै यो त जाँचमा यदि सहिलो अब पोहोर अफिसरमा ठ्याक्कै यस्तै सोध्यो, सबै गाह्रो सोध्ने भन्ने चाहिँ हुँदैन।
तर बिस्तारो लेभल बढ्दै जान्छ है। हजुरलाई के सजिलो पढाइरहनु भयो होला लाग्ला, धेरै नयाँ हुनुहुन्छ, बुझिदिनुहुन्न, नबुझेपछि सिकाइदिनु परिहाल्यो। ल यहाँ हेर्नुहोस् है, जम्मा कतिजना छन्? 53, टोटल 53 जना। 53 जनाको रोमा हरि अगाडिबाट 27, यो हरि चाहिँ अगाडिबाट 27मा छ। हरि अगाडिबाट 27 भनेपछि टोटल पछाडिबाट कति भन्नु? अब यस पछाडिबाट निकाल्नु पर्यो भने टोटलमा एक जोड्ने, 53मा एक जोडेर अगाडिबाट घटाइदिने 27, यो गर्दा 27 स्थान। सर्लङ्गै भन्ने भयो नि त, क्लियर। ल नम्बर नै दिन्छ, अप्सन दिन्छ दिन्छ दिन्छ। क्लियर देखिया छैन अक्षर? देखिरहनु भएको छ त, के नदेख्नु। ल अब अर्कोमा जाउँ। दोस्रो नम्बरमा यी दुईटा कुरा सिकाएँ मैले तपाईँहरूलाई। दुईटा कुरा भन्ने कति स्थानमा छ भन्नु भने तेस्रोमा अनि क्वेसन अनि सिकाउँछु। तिनवटा कुरा चाहिँ यसरी मात्र म तपाईँलाई के सानो गर्नु भनेकै मैले बुझिनँ, अक्षर देखिया छैन भने भन्नु, अहिले त क्लियरली देखिया छ त, अझ सानो लेख्दा त धेरै नदेख्नु होला नि त है। ल अर्कोमा जाउँ। ल क्लियर छ, ठिक छ। टेलिग्राम होइन, तपाईँको एप्लिकेसनमै रेकर्डेड भिडियो हेर्न मलाई मिल्छ है अहिले। अब एप नेम अनलाइन, यो जसलाई जानकारी पनि गराउँछु, NAME name online भन्ने एप, यो एप डाउनलोड गर्नुहोस्। डाउनलोड गर्ने, डाउनलोड गरे पछाडि अब लगइन गर्नुभन्दा अगाडि रजिस्टर गर्नुहोस्, साइन इन गर्नु न, साइन इन गर्ने, रजिस्टर गर्ने, फोन नम्बरबाट रजिस्टर हुन्छ है। रजिस्टर गरिसके पछाडि त्यहाँभित्र तपाईँको प्याकेजहरू हुन्छ, तपाईँले यो पढ्नु भएको छ हो, पर्चेस गर्नुपर्छ भन्ने रहेछ नि, हो रेकर्डेड भिडियो चाहिँ त्यहाँबाट हेर्न मिल्छ। तपाईँहरूले अब त्यहीँ जान्छ रेकर्डेड भिडियो है, यो पुरै सबैले पहिला पढ्नु भएकोले नि त्यसैमा हेर्नु गर, पुरानोले नि त्यहीँ हेर्ने, नयाँले नि त्यहीँ हेर्ने, पुरानोले नि हेर्न मिलिहाल्छ नि, किन नमिल्नु, बुझ्नुभयो? अनि तपाईँले पहिला पैसा तिर्नु भयो भने त आउँछ नि त, पर्चेस गर्नु परेन कि। तपाईँहरू भर्ना गएको विद्यार्थीले त अटोमेटिक तपाईँको त्यो बिल सिस्टमले देखाइदिइहाल्छ नि। नयाँ विद्यार्थीले चाहिँ पर्चेसै गर्नु पर्यो, क्लासै त्यही हुन्छ, लाइभ क्लासै त्यहीँबाट हेर्न मिल्छ, जुम पनि चाहिँदैन तपाईँहरूलाई। लाइभ क्लासै नेम अनलाइन एपबाट हुन्छ, अब जुमबाट हुन्न, त्यो मैले तपाईँलाई जानकारी गराएँ। हो, तपाईँहरूले त्यो एप डाउनलोड गरेर साइन इन गर्नु, अनि तपाईँले त्यो एकचोटि नेम सेडेपमा फोन गरेर तपाईँले पैसा त्यहाँ अनलाइनबाट नतिरेर फिजिकली तिरेर अथवा अरू एप्लिकेसन मार्फत तिर्नु भएको छ भने लिङ्क गरिदिनु भनेर सेडेपमा फोन पनि गर्ने है, बुझ्नुभयो? त्यो रेकर्डेड भिडियोको लागि चाहिँ हो, त्यो सेडेप नेपालमा फोन गरेर सहजीकरणको लागि चाहिँ फोन गर्नु होला। तर रेकर्डेड क्लास हेर्नलाई टेलिग्राम लिङ्क चाहिँदैन कि, अब त्यही एपैबाट हेर्न मिल्छ। अस्ति नै धेरैको टेलिग्राम चलेन चलेन भन्नुहुन्छ, अब त्यहाँबाट हेर्नु न है, बुझ्नुभयो कि बुझ्नु भएन अझै? ल अब तेस्रो कुरा म सिकाउँछु है, बिस्तारो पढाएँ। तेस्रो कुरा अब एप स्टार्ट भइसकेको छ है। नेक्स्ट एकदमै सिम्पल कुरा सिकाउँछु यहाँ। राम अगाडिबाट 27औं स्थानमा छ, 27औं स्थानमा छ। राम हरिभन्दा 3 स्थान पछाडि छ। ल यो भन्नुहोस् त मलाई, यही बुझ्नु पर्यो नि त, पछाडि छ। ल यो निकाल्नु छ भने हरि सुरुबाट कतिौँ स्थानमा छ, सुरुबाट कतिौँमा छ, एकदमै बेसिक कुरा, कतिौँ स्थान। यी तिनवटा कुरा सिकाएपछि मात्र अरू पढाउँछु। ल गर्नु। ल सबैले गर्ने।
ल गरियो होला नि त केही होइन। म यहाँ सिकाउँछु, यहाँ हेर्नुहोस् है। यहाँनिर अलिकति यही हो बुझ्नुपर्ने अलिकति। ल तिनवटा कुरा सिकाएँ मैले यो पछाडि, अनि म अरू जाँचमा कस्ता क्वेसन आउँछन् अनि सिकाउँछु। ल राम अगाडिबाट 27औं स्थानमा छ, राम हरिभन्दा 3 स्थान पछाडि छ। यो राम यहाँ हेर्नुहोस्, अगाडिबाट भनेर यहाँ लेख्ने, यो सुरु, यो अगाडि हो। राम अगाडिबाट भनेपछि यताबाट गन्दै जाँदा राम कति नम्बरमा छ अरे? राम 27औं नम्बर, यताबाट 27औं नम्बरमा छ यो राम, यो राम 27औं नम्बरमा छ। देखियो होइन? राम कति नम्बरमा रहेछ? 27औं नम्बरमा रहेछ, देखियो 27औं नम्बरमा छ है। राम अगाडिबाट 27औं नम्बरमा छ। अब तपाईँहरूले यहाँ पढ्नु पर्यो, यहाँ भाषा पढ्ने। राम चाहिँ हरिभन्दा 3 स्थान पछाडि, रामभन्दा पछाडि हरि होइन, राम भन्ने मान्छे चाहिँ हरिभन्दा 3 स्टेप पछाडि भनेको छ क्वेसनले। राम चाहिँ हरिभन्दा पछाडि हो नि त, राम त 27औं नम्बरमा हो। यो 27औं नम्बरमा भएको मान्छे चाहिँ हरिभन्दा पछाडि हो अरे कि, भनेपछि हरि चाहिँ अगाडि भयो। किन हरि अगाडि भयो? किनकि हरिभन्दा पछाडि राम छ। यहाँ पढ्नु, यो राम हो, राम चाहिँ हरिभन्दा 3 स्थान पछाडि छ। राम हरिभन्दा पछाडि हो भने राम त हरि त अगाडि हो। अब यहाँ मलाई तपाईँले बुझ्ने, 1 2 3 गर्दा गर्दै यो 27 हो अरे। यो 27 हो भने योभन्दा पछाडिको मान्छे 28 हुन्छ, योभन्दा अगाडिको मान्छे त 26 हुन्छ। योभन्दा यो 3 स्टेप पछाडि हो भने योभन्दा यो 3 स्टेप अगाडि हो, अर्थात् 27 3 घटाउँदा यो 24 हुन्छ, 30 आउने होइन, 24औं स्थान। यति यही सिधै यही सोध्यो भने पनि झुक्किन त पाइएन नि त। यहाँ हेर्नु है, ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट हो। हेर्नु साथीहरू, राम हरिभन्दा 3 स्थान पछाडि छ, यो राम 27औंमा छ, यो चाहिँ हरिभन्दा पछाडि, हरिभन्दा पछाडि भएको कारणले रामभन्दा यो त अगाडि छ। यो यताबाट 27 1 2 3, यताबाट 27 पछि 28 29 30 यता हुन्छ, यता त घट्छ, घट्दाखेरि 3 स्टेप घट्दाखेरि 24 हुन्छ। घट्छ कि बढ्छ कण्ठ गर्न मिल्दैन साथीहरू। हजुरहरूले के बुझ्ने, यस्तो बेलामा कण्ठ चाहिँ नगर्ने, चित्र बनाउँदाखेरि अगाडि भए पछाडि भए चित्रको कन्डिसन अनुसार हुन्छ, यो पनि ख्याल गर्नु पर्यो नि त। ल यो रो छ यहाँ है, यो रोमा यो राम, यो हरि, ल यो हरि, यो राम चाहिँ यताबाट 27मा छ भने हरि चाहिँ यताबाट कतिमा हुन्छ? ल मलाई भन्नु त, राम यता पछाडिबाट 27मा छ भने हरि कतिमा हुन्छ? त्यति भनिदिनु पर्यो। यो राम यो हरि नै हो, राम अगाडिबाट 27मा थियो, हरि अगाडिबाट 24मा भयो। अब राम चाहिँ पछाडिबाट गन्दा 27मा छ भने हरि कतिमा हुन्छ भन्नु? हो, यताबाट यो 27 मा यो त 28 29 30मा हुन्छ भन्नु पर्यो कि कण्ठ गर्न मिलेन। कसरी दिएछ त्यसमा डिपेन्ड हुन्छ है, प्रश्न कसरी दिएको छ त्यसमा डिपेन्ड हुन्छ। अब यसलाई मैले मेटेँ, केही सुन्नु भएन, यसलाई मेटेँ। अब क्वेसन ल सोध्ने कस्ता क्वेसन सोध्छन्, दुई टाइपका क्वेसन सोध्छन्, टाइप I लेख्ने। पहिलो प्रकारका प्रश्नहरू अब हामी पढ्न गइरहेका छौँ है, फर्स्ट टाइप। ल बुझ्नुभयो नि सर, राम पछाडिबाट 27 हो, ए राम पछाडिबाट 27 हो भने हरि अगाडिबाट थाहा हुँदैन, टोटल चाहिन्छ। त्यो थाहा हुनलाई के चाहिन्छ? टोटल चाहिन्छ है। अहिले त्यही पछाडिबाट दियो भने पछाडिबाट मात्र, टोटल दिएन भने त थाहा नै हुँदैन नि। ल अब हामी क्वेसन दिन्छौँ, गर्छौँ, अब यहाँ गर्दै जान्छौँ। हजुरले भनेका टाइपका क्वेसनहरू यहाँ आउँछन् कि। यति मैले तिनवटा कुरा भने तपाईँलाई, टोटल निकाल्नलाई के गर्ने भने, टोटल दिएर ऱ्याङ्क निकाल्नलाई के गर्ने भने, दुईवटा कुरा। र तेस्रो कुरामा यो अगाडि पछाडि कसरी गर्ने, भाषा कसरी बुझ्ने भन्ने कुरा भने। यी तिनवटा कुरा बुझेपछि मात्र अब आउने क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। ल एक नम्बर क्वेसन, एउटा रोमा, अस्ति नासोमा यही प्याटर्नको क्वेसन सोधेको छ। एउटा रोमा 42 जना छन्, 42 जना छन् र केशव अगाडिबाट, गर्नु सबैले, केशव अगाडिबाट 25औं स्थानमा छ, 25औं स्थानमा छ। सबैले गर्नु ल। रोमा 8 जना थप हुँदा, 8 जना थप हुँदा केशव 4 स्थान पछाडि पुग्छ, 4 स्थान पछाडि पुग्दछ भने, पुग्छ भने अब केशव अन्तिमबाट कति स्थानमा छ? अन्तिमबाट कति स्थानमा छ?
अब केशव अन्तिमबाट कति स्थानमा छ भन्नु हेर्नु है। रोमा 42 जना छन् र केशव अगाडिबाट 25 स्थानमा छ। रोमा 8 जना थप हुँदा केशव 4 स्थान पछाडि पुग्छ भने अब केशव अन्तिमबाट कति स्थानमा छ? अब दुईटा भयो। पहिला यस्तो भयो, यहाँ कतिजना थिए? यहाँ 42 जना थिए। केशव कति नम्बरमा थियो? 25औँ। केशव भयो, केशव यताबाट 25मा थियो, 25औँ नम्बरमा थियो। नबुझे सोध्नु ल। अब 42 जना भएन, अब त 8 जना थपेपछि त नयाँ मान्छे त के भयो? अब रो नै ठुलो भयो। 42 जना थिए, अब रोमा 50 जना भए, 50 जना भए। केशव 25मा थियो, केशव त अब 4 स्थान पछाडि पुग्छ। 25मा भएको मान्छे पछाडि जाँदा अब केशव 4 स्थान पछाडि जाँदा 29मा पुग्छ। 4 स्थानले बढ्यो, मान्छे 8 जना बढी, केशव 4 स्थानले पछाडि गयो भने अब त यो कन्डिसन छ। अब केशव अन्तिमबाट कति औमा? केशव त यहाँ छ, यो केशव चाहिँ यताबाट कति औमा छ भनेर सोध्यो। केशव सुरुबाट चाहिँ 29मा छ, यही केशव अन्तिमबाट चाहिँ कतिमा छ भनेर सोध्यो नि त क्वेसनले। केशव सुरुबाट त हामीलाई पनि थाहा छ 29मा छ, अब यही केशव अन्तिमबाट कतिमा छ भनेर सोधेको क्वेसनले। अब म के गर्छु? केशव अन्तिमबाट, केशव अन्तिमबाट, केशव अन्तिमबाट कतिमा छ? टोटलमा 1 जोडेर केशव सुरुबाट घटाइदिने, यही पढाइ होइन, यही पढाएको है। केशव अन्तिम भनौँ भने टोटलमा 1 जोडेर केशव सुरु घटाउने, टोटल कतिजना भए? अब त 50 जना छन् मान्छे, 50 प्लस 1 माइनस सुरुबाट 29, 51 माइनस 29, 32औँ स्थानमा। ल बुझ्नुभयो? बुझ्नुभयो कि भएन? नबुझे सुन्नु। के बुझेन भन्नु त? अनम्युट गर्नु, तपाईँले केही नबुझ्ने मान्छेले अनम्युट गरेर सोध्ने। तपाईँले के बुझ्नु भएन? भन्नु के बुझेन? ए सरी सरी सरी, 22, एकदमै सरी ल, यहाँ मैले घटाउन मिस्टेक गरेछु। 22 एकदम ठिक हुनु, 22 हो है। यहाँ तल भयो कि पठाउनु, यहाँ मिलाउँछु, यो बोर्ड मिलेन त्यही भएर तपाईँलाई पनि देखिएन। ल देखिहाल्यो नि होइन, 22 स्थान क्लियर छ कुरा। केही सोध्नु छ? आजबाट नयाँ क्लास आजबाट स्टार्ट भएको है। ल यसबाट पढ्नुको त टिभीबाट पढेर हुन्छ, बोर्डमै पढ्नुको मजा छुट्टै हुन्छ स्क्रिनबाट पढ्नुभन्दा। बुझिन्छ कति क्लियर? ल ल अब अर्कोमा जाऊँ ल, के भन्नु? ल ल नेक्स्टमा जाऊँ। एउटा यो एउटा क्वेसन टाइप गर्नुको गराएँ, अब अर्को ल्याङ्ग्वेज बुझेर गर्ने। अब तपाईँले गर्नु न एउटा त, मैले कति गर्नु, ल गर्नु त एउटा। एउटा रोमा राम्रोसँग बुझेर गर्नु ल। रोमा राम सुरुबाट 32औं स्थानमा छ, 32औं स्थानमा छ। राम भन्दा 9 स्थान पछाडि हरि छ, हरि छ, हरि भन्दा 4 स्थान अगाडि। यसले यो क्वेसन गर्नु सबैले। अगाडि मनोज छ, मनोज अन्तिमबाट, मनोज अन्तिमबाट बाट 17औं स्थानमा छ। भने रोमा टोटल कतिजना छ? सबैले गर्ने। नबुझे म सिकाइहाल्छु, टेन्सन लिनै पर्दैन, तपाईँहरूले बुझ्नु पर्यो, सबैले गर्नु। सबैले गरेको हुनु पर्यो है। ल आयो, के आयो भन्नु, कति आयो खोइ गर्नुभयो सबैले गर्नु। सबैले म्यासेज नगरे त म पढाउनु तपाईँहरू, अनि यो मोबाइल बजाएर अन्त जाने हो त। पढ्न आयो मान्छेले त गर्नु पऱ्यो नि क्वेसन। सबैले गर्नु, त्यहाँ जम्मा सबैले निकाल्नु। ल अब म सिकाउँछु है। एकछिन त गर्नुभयो नि त तपाईँहरूले, क्वेसनै नगरेर कहाँ हुन्छ? के निकाल्नु भयो? 44 53। ल अब गरौँ है साथीहरू। ल राम एउटा रोमा सुरुबाट 32औँ स्थानमा छ। यो एउटा रो भयो कि यहाँ चाहिँ राम चाहिँ सुरुबाट, यो राम भयो, यो राम सुरुबाट कतिमा छ? 32। यहाँ हेर्नुहोस् है, म रामलाई यहाँ लेख्छु। ल तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोस्, यो राम सुरुबाट 32मा छ। पढ्ने रामभन्दा 9 स्थान पछाडि हरि छ। रामभन्दा पछाडि भनेपछि रामबाट पछाडि लाने। रामभन्दा पछाडि 9 स्टेप पछाडि हरि छ भनेपछि हरि पछाडि छ। हरि चाहिँ यहाँबाट 9 स्टेप पछाडि 32मा 9 जोड्ने, 32मा 9 जोड्दाखेरि 41 हुन्छ। हरि 41औँ स्थानमा छ। हरि 41मा। यो 32 हो सुरुबाट, सुरु भने यता सुरुबाट यो 32मा छ, 9 स्थान पछाडि भनेपछि 41 भयो। पढ्ने हरिभन्दा 4 स्थान अगाडि मनोज छ। यो हरि हो, हरिभन्दा अगाडि मनोज छ। कति स्टेप? 4। यो त 9 स्टेप अगाडि छ भनेपछि यहाँ 4 स्टेप भनेपछि यहाँनिर रहेछ मनोज।
मनोज चाहिँ अगाडि छ अरे, योभन्दा अगाडि छ भने यस्ता यहाँबाट 32, 33, 34 हुँदै 41 पुग्यो, त्यहाँबाट अगाडि भनेपछि त घट्छ, 41मा 4 स्टेप अगाडि घट्छ। यहाँ हेर्नुहोस् है, हरिभन्दा 4 स्थान अगाडि मनोज छ। यो हरि हो भने यता गए पछाडि हुन्छ, अगाडिबाट यता हो भने त हरिभन्दा अगाडि भने यता हुन्छ है, पछाडि भनेको चाहिँ यता हो, त्यो कन्फ्युज नहुने। यो 4 स्टेप अगाडि भएपछि 37, यो 37मा बुझ्यो? 37 भएको बुझ्यो कि बुझिएन? 4 स्टेप अगाडि, हरिभन्दा 4 स्थान अगाडि मनोज, हरि यो हरिभन्दा 4 स्टेप अगाडि मनोज। अनि यही मनोज चाहिँ अन्तिमबाट 17औं स्थानमा, यही मनोज चाहिँ यतातिरबाट कति नम्बरमा? 17औं नम्बरमा। मनोज यताबाट 17औं नम्बरमा रहेछ। ल हेर्नु यहाँ, यो मनोज सुरुबाट 37मा, यही मनोज अन्तिमबाट 17मा, यही मनोज सुरुबाट 37मा, यही मनोज अन्तिमबाट 17मा। मनोज त एउटै हो, दुईटा हो कि एउटै हो? एउटै मनोज, एउटै मनोज सुरुबाट 37मा, यही मनोज अन्तिमबाट 17मा छ भने टोटल निकाल्नलाई के गर्ने भन्दाखेरि 17 प्लस 37 माइनस 1 गर्ने। अगाडिबाट 37मा, यही मनोज पछाडिबाट 17मा, एउटै ठाउँ दुईतिरबाट आएन, मनोज अगाडिबाट प्लस मनोज पछाडिबाट माइनस 1, मनोजको थाहा भयो नि भयो। राम अगाडिबाट प्लस राम पछाडिबाट माइनस 1 गरे नि भयो, हरि अगाडिबाट हरि पछाडिबाट माइनस 1 जे गरे नि भयो। तर अहिले मलाई मनोजको थाहा भयो भने म मनोजकै गरिदिन्छु, तपाईँलाई जसको थाहा छ त्यसकै अगाडिबाट कति नम्बरमा प्लस पछाडिबाट कति नम्बरमा माइनस 1। ल 7 7 14, 54 माइनस 1 53। बुझ्नुभयो? केही सोध्नु छ? ल अब अर्को पनि दिन्छु गर्ने। ल यति ल्याङ्ग्वेज इम्पोर्टेन्ट हो कि अब सिकाउनु पर्ने कुरा त सिकाइसकेको छु मैले, अघि तिनवटा कुरा भनेको छु नि, त्योभन्दा बढी केही पनि हुँदैन। त्योभन्दा अगाडि अगाडि पछाडि भन्ने कुरामा कन्फ्युजन नहुनुहोस्। त्यही भएर तेस्रो नम्बरमा पढाएको कुरा न मैले लेखाइदिएको होइन अगाडि सुरुमा, यो अगाडि भनेर पहिलो वाक्य मैले आज सुरुमा लेखेको यही शब्दै अगाडि हो। अगाडिबाट भने यताबाट, पछाडिबाट भने यताबाटै। अब अगाडि भन्यो भने यता, पछाडि भन्यो भने उतातिर भयो। बुझ्नुभयो? दायाँ बायाँ पनि त लेखाइदियो, लेफ्ट राइट भन्न पनि त लेखाइदिएको होइन त सुरुमा। सुरुमा भनेका तिनवटा कुरा त बिर्सिनु भने त च्याप्टरै गयो नि त। अब त त्यही जोडेर आउने हो, नयाँ कुरा केही पनि हुँदैन यसमा। अर्को गर्नु, अब अर्को पनि दिन्छु, आफैले गर्ने क्वेसन चाहिँ यसरी आइदिन्छ कि मेन भनेको कन्सेप्ट हो। मैले सुरुमा पढाएको तिनवटा कुरा तपाईँले बुझ्नु भएको छ भने यस्तो क्वेसन जस्तो नि मिलाइदिनुहुन्छ तपाईँले, कन्फर्म छ त्यो। ल एउटा दिन्छु, रोमा ए सुरुबाट 15औं स्थानमा छ, 15औं स्थानमा छ। बी चाहिँ सुरुबाट 22औं स्थानमा छ, 22औं स्थानमा छ। ए र सी को ठिक बिचमा बी छ, बी छ। ए र सी को ठिक बिचमा बी छ। यो 22औं स्थान, भाषा बुझ्नुहोस् है, भाषा ठिक बिचमा बी छ। सी चाहिँ अन्तिमबाट 10औं नम्बरमा छ, 10औं नम्बरमा छ, 10औं स्थानमा छ भने रोमा टोटल कतिजना, रोमा टोटल कतिजना? यो गरौँ। सबै रोमा टोटल कतिजना छन् ल यो पनि एकछिन गर्ने तपाईँ आनन्दले गर्ने।
के चाहिँ निकाल्नु त? म थाहा पाइहाल्छु नि गर्नुभएको रहन्छ भने। ल 38 आयो भन्नुभएको छ, म गर्छु। एउटा रोमा ए सुरुबाट 15औँ नम्बरमा छ, यहाँ हेर्नु है, यो रो भयो। ए चाहिँ सुरुबाट 15औँ नम्बर, यो ए सुरुबाट 15मा छ, 15मा छ। बी चाहिँ सुरुबाट 22, ए सुरुबाट 15 अरे बी चाहिँ सुरुबाट 22, बी चाहिँ सुरुबाट 22। यसले नै भने हामी यताबाट यो सुरुबाट भनेपछि यता गन्दै जाँदा यो 15मा, अनि बी चाहिँ 16 17 18 19 20 21 22मा, बी कतिमा 22मा भयो। तपाईँले गर्नु पर्यो, त्यही भएर समय दियो, नत्र म क्वेसन लेख्ने मै गरिदिइहाल्थेँ नि, आफूले गर्नु भएन भने अर्थ हुँदैन है क्लासमा। गर्ने क्वेसन 15मा, 15मा यो 22मा, अनि ए र सीको ठिक बिचमा बी छ, यो बी चाहिँ ए र सीको बिचमा छ अरे। अब यहाँ समस्या भयो कि सी त यहाँ हुनु पर्यो, ए र सीको बिचमा बी हुनु पर्यो, ठिक बिचमा भनेको छ, सी यहाँ छ। अब मलाई भन्नुहोस् है, यो ठिक बिचमा हो भने हजुरले यस्तो भन्नु न, यो 15 हो, यो 22 हो, यहाँबाट यो 7 स्टेप बढ्यो, यो कति स्टेप बढ्यो? 7 स्टेप बढ्यो। 15बाट 22 7 स्टेप बढ्यो भने यहाँबाट पनि यो 7 बढ्छ। किन 7 बढ्छ भन्दाखेरि 15 7 22 भयो, 22मा 7 बढेर यो हुन्छ नि त, 15 7ले 22 भयो, यो 15मा थियो यो 22मा भयो, 7 स्टेप बढ्यो, 15 7 22 भयो। अब 22मा 7 बढ्दाखेरि यो सी सुरुबाट हुन्छ, 22 7ले 29, सी सुरुबाट कतिमा भयो? 29औँ नम्बरमा भयो, सी सुरुबाट 29औँ नम्बरमा भयो। क्लियरली छ कि यो 15मा थियो, 15बाट 7 स्टेप बढ्दा 22मा पुग्यो, यो 22बाट फेरि 7 स्टेप बढ्दा 29मा पुग्छ। यो किन 29मा पुग्छ भन्दाखेरि यो चाहिँ बी चाहिँ ए र सीको ठिक बिचमा छ। त्यो भने के, यहाँबाट यहाँ ग्याप जति छ यहाँबाट यहाँ ग्याप त्यति नै छ, ठिक बिचमा भने त्यही हो। यहाँदेखि यहाँ 7 छ भने यहाँदेखि यहाँ पनि 7 छ, 22 7 29 भयो। अब सी चाहिँ सुरुबाट कतिमा रहेछ अरे? 29मा रहेछ। यो पनि हामीलाई थाहा भयो, सी सुरुबाट 29मा छ, सी सुरुबाट 29मा छ। अनि सी चाहिँ अन्तिमबाट 10मा छ, सी चाहिँ यताबाट कतिमा छ? 10मा छ। एउटै ठाउँ, सी सुरुबाट 29, यही सी अन्तिमबाट 10, सुरुबाट 29 अन्तिमबाट 10, एउटै ठाउँ दुईतिरबाट आयो भने टोटल निकाल्नलाई के गर्ने? टोटल सी सुरुबाट 29मा छ, त्यही सी अन्तिमबाट 10मा छ भने 38 जना। टोटल निकाल्नलाई ए त गर्ने भन्नु पऱ्यो, टोटल निकाल्नलाई ए गर्ने भन्नु पऱ्यो। ल सक्यो, क्लियर छ त, बुझ्नुभयो? केही सोध्नु छ? मेन कुरा ए र सी को ठिक बिचमा बी भन्यो, ठिक बिचमा भएपछि यहाँदेखि यहाँ जति टाढा यहाँदेखि यहाँ त्यति नै टाढा हो। अरू तरिकाले गरे नि एन्सर 38 आउँछ, जे आउँछ त्यही गर्नु। कुरा क्लियर छ, बुझ्नु पर्यो। ल्याङ्ग्वेज इम्पोर्टेन्ट, यही कुराले यही तरिकाले गर्नुपर्छ भन्ने हुँदैन आयो, जसरी पनि 38 निकाल्ने। अब यसरी बुझ्नुभयो यसरी नै गर्नु, अर्को तरिकाले आउँछ अर्को तरिकाले गर्नु। ल एउटा निकाल्नुहोस् त, यो गर्नु सबैले, यो सजिलो छ। एउटा रोमा पी र क्यू सुरुबाट क्रमशः 28 र 34औँ स्थानमा छन्। ध्यान दिएर हेर्नुहोस् है, रोमा 60 जना छन् भने, 60 जना छन् भने पी र क्यू अन्तिमबाट क्रमशः कति नम्बरमा छन्? क्रमशः कतिौँ स्थानमा छन्? कतिौँ स्थानमा छन्? अप्सन ए अन्तिमबाट कति स्थानमा छन् है क्रमशः पी र क्यू? 27 र 31, 31 बी, 31 र 27 सी, 31 र 26 डी, 27 र 30 र 26, 27 र 26 र 30। ल ए यहाँनिर 33 हुनुपर्ने, 30, 33 र 27, 32 यहाँ। अब गर्नु सबै निकाल्नु।
आयो तपाईँहरूको के निकाल्नु? सबैले लेख्ने जतिजना हुनुहुन्छ तपाईँहरूले। चार थरी एन्सर निक्लिनु भएको छ। अब यहाँ अप्सनले नभएको आयो भने ल यहाँ पी र क्यू, पी र क्यू सुरुबाट पी 28मा, क्यू 34मा है, 34मा छ। अब जम्मा 60 जना छन्। अब पी अन्तिमबाट, पी अन्तिमबाट यही सिकाएको होइन, पी अन्तिमबाट निकाल्नु पर्यो भने 60मा 1 जोड र 28 घटाउने। क्यू अन्तिमबाट, क्यू अन्तिमबाट निकाल्नु पर्यो भने 60मा 1 जोड र 34 घटाउने। पी अन्तिमबाट निकाल्नु पर्यो भने टोटलमा 1 जोड र पी सुरुबाट घटाउने। क्यू अन्तिम निकाल्नु पर्यो भने टोटलमा 1 जोड र क्यू सुरुबाट घटाउने। 60 61मा 28 घटाउने 33, 60 61मा 34 घटाउँदा कति भयो? 27, 33 र 27, 33 र 27। अब यहाँ हेर्नुहोस्, पी र क्यू, पी र क्यू भनेपछि पी त 33 हो अनि क्यू त 27 हो। यो भयो, बी भयो एन्सर। मिल्यो? बी आयो कि आएन? तपाईँहरूको यहाँ कस्तो कस्तो आएको छ हेर्नु त। अनि यति सजिलो क्वेसन, 33 र 27, 33 27, 33 27, 32 26, 33 27 हो है, 32 26 होइन। ठिक छ, ल अब चाहिँ ठिक छ है, ल क्लियर भयो। अब एउटा क्वेसन म दिन्छु, यो चाहिँ होमवर्कको रूपमा तपाईँहरूलाई त्यो अप्सन राख्न झुकिन्छ भने अप्सन दिया, यो भोलि गरेर आउने। यो सोध्छ रोमा ए र बी क्रम ए सुरुबाट 25औँ र बी अन्तिमबाट 40औँ स्थानमा छ, 40औँ। यो सबैले मिलाउनुहुन्छ ल, गर्नु, यो गरेर आउनुहोस् है, होमवर्क भयो। स्थानमा छ। ए र बीले एक आपसमा स्थान परिवर्तन गर्दा, स्थान परिवर्तन गर्दा ए सुरुबाट 30औँ स्थानमा पुग्छ, स्थानमा पुग्छ, पुग्दछ भने रोमा टोटल कतिजना छन्? अब बी अन्तिमबाट कतिौँ स्थानमा छ? यो दुईटा क्वेसन गरेर आउने सबैले भोलि है, म सिकाउँला है। तपाईँले मिलाउनुहुन्छ क्या, आफै ट्राई गर्नु न। स्थानमा छ, यो स्थान परिवर्तन गर्दा ए र बीले एक आपसमा स्थान परिवर्तन गर्दा टाइपको यो दुईटा गरेर आउने। अब अरू हामी पछि पढिहाल्छौँ है साथीहरू। ल केही छ सोध्नु? भन्नु त, केही छ? छर्लङ्गै छ नि होइन? ल अब तपाईँहरूले त्यो मैले अघि पनि भने, पढाएको बुझ्नु भएको छ? पढाएको बुझेको छैन? नेम अनलाइन यो एप्लिकेसन डाउनलोड गर्ने, फर्स्ट अफ अल यो एप्लिकेसन डाउनलोड गर्ने, यो नेम अनलाइन नामक यो एप्लिकेसन डाउनलोड गरिसके पछाडि रजिस्टर गर्ने अथवा साइन अप गर्ने। साइन अप गरिसके पछाडि लगइन गर्ने, त्योभन्दा पछि रजिस्टर गरेर लगइन गर्नु, त्यहाँ आइक्यू क्लास भनेर गर्ने। यो चाहिँ मोबाइल, पहिला मोबाइलबाट लगइन गर्ने, अनि त्यो प्याकेज लिइसकेपछि, भर्ना भएर प्याकेज लिइसके पछाडि चाहिँ ल्यापटपमा पढ्ने, रेकर्डेड भिडियोहरू हेर्न मिल्छ नि। प्याकेज नलिई ल्यापटपबाट गर्न मिल्दैन कि, पहिला मोबाइलबाट लगइन गर्ने अनि ल्यापटपबाट अनि हेर्ने है। ल्यापटपमा चाहिँ वेबमा मात्रै छ, एपमा हुँदैन, विन्डोजमा छैन। यो चाहिँ मोबाइल एप्लिकेसन मात्रै भयो, बुझ्नुभयो? अनि मोबाइल एप्लिकेसन रेकर्डहरू हेर्न पाइयो है। ल हामी रेगुलर यो क्लास करिब 3 महिना जान्छ करिब। अब हामी पुरै आइक्यू अफिसरको आइक्यू लगभग अब कहिलेकाहीँ 3 महिनासम्म पढ्छौँ। अब कहिलेकाहीँ मेरै मिल्दैन, कहिले के हुन्छ, त्यसले गर्दाखेरि, नत्र क्लास चाहिँ अब हामी 2 महिना पढ्ने भन्ने हो। शनिबारहरू हामी पढ्दैनौँ, अरू अरू बारहरू मोडल इक्जामहरू दिँदा बिस्तारो पढाउँछु, केही टेन्सन लिनु पर्दैन, पढिदिनु पऱ्यो, पढाउने जिम्मा मेरो भयो है। ल 35 हो है म। हस्, thank you सबैलाई।
ब्याट सोध्नु भएको रहेछ, ब्याट 35, 6 PM। ल, केही नजानेको छ भने सोध्नु, अदरवाइज आजलाई यति। ल, यो भोलि म गर्ने क्लास 6देखि 7 सधैँ ठ्याक्कै 1 घन्टा हुन्छ, त्योभन्दा बढी हामी पढ्दैन। ल, बिस्तारो पढ्ने, घरमा प्र्याक्टिस गर्ने, बिस्तारो सिकाउँछु, अन्त केही गर्नु पर्दैन, यति जानेपछि पुग्छ। म पुरै कोर्स कम्प्लिट हुँदा तपाईँलाई आइक्यूमा धेरै मिल्ने चाहिँ बनाउँछु, त्यति चाहिँ ढुक्क हो। ल, केही सोध्नु छ? हस्, सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार है त।